कार्यक्रमको अन्तिम चरणमा छौँ। यो पछाडि हाम्रो खाना पनि हामीले व्यवस्था गरेका छौँ। अध्यक्षज्यू लगायत सबैलाई सहभागिताको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हामीले धेरै लामो कुरा गऱ्यौँ, उहाँहरूको पनि कुरा सुन्यौँ, प्रोड्युसर साथीहरूको पनि के के कुराहरू सुन्यौँ। हामी छलफल बहस गर्दै जाउँला, हाम्रो दुःखको सुखको कुराहरू हामी सेयर गर्दै जाउँला। आजको बसाइले राम्रै गर्यो भन्ने लाग्छ। हाम्रो परिवारमा धेरै अतिथिहरू हाम्रो आमन्त्रणलाई स्वीकारेर आउनुभयो, उहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापनसहित आफ्नो विचारसहित आजको यो कार्यक्रमलाई, 9औँ वार्षिक उत्सव कार्यक्रमलाई समापन गरिदिनको निम्ति इन्डिजिनस टेलिभिजनका अध्यक्ष देबकुमार सुनुवारज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। नमस्कार साथी।
धन्यवाद जगतजी। आदिवासी जनजाति आयोगका अध्यक्षज्यू माननीय रामबहादुर थापाज्यू, आदिवासी जनजाति महिला मञ्चका अध्यक्षज्यू, आदिवासी जनजाति अपाङ्ग सङ्घका अध्यक्षज्यू लगायत यहाँ हाम्रा आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महिला राष्ट्रिय महासङ्घका अध्यक्षज्यूहरू उहाँहरू निस्किसक्नुभयो। सबैभन्दा पहिला सबैजनालाई हाम्रो इन्डिजिनस टेलिभिजनको 8औं वर्ष पुरा गरेर 9 वर्षको वार्षिक उत्सवको अवसरमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएर आज पाल्नु भएकोमा सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यसको सँगसँगै सबैभन्दा पहिला चाहिँ इन्डिजिनस टेलिभिजन अन्तर्गत हामी जुन कार्यक्रम भाषाभाषीको कार्यक्रमहरू चलाइराख्नुहुने हाम्रा सहयोगी एकदम अनन्य मित्रहरू, विशेष गरी विशेष साङदानबे, अजय तुलुङ, रिता रारा दाई बहिनी लगायत आज सम्मानित हुनुहुने, पुरस्कृत हुनुहुने साथीहरूलाई बधाई दिन चाहन्छु। हाम्रो 8 वर्षको लामो यात्रा जुन हामीले सम्पन्न गऱ्यौँ, यो लामो यात्रा साह्रै नै कठिन थियो, तर पनि यो कठिन यात्रा जुन हामी सबै टेलिभिजनका परिवारहरूले सँगै यात्रा तय नगरेको भए यो यात्रा साह्रै कठिन हुने थियो। तर यो 9 वर्षको जुन यात्रा हामीलाई कठिन लागेन, सहजै रूपमा हामीले पार गर्न सक्यौँ। त्यसैले त्यसको लागि तपाईँहरूलाई धन्यवाद अनि आभार पनि व्यक्त गर्न चाहन्छु। र यहाँ आदिवासी जनजाति महासङ्घ महिला महासङ्घको प्रतिनिधित्वज्यू अध्यक्षज्यूहरू उहाँ निस्किसक्नु भएको छ, उहाँहरूलाई भन्नुपर्ने धेरै कुराहरू थियो। तैपनि यहाँ उपस्थित हुनुहुने जुन आदिवासी जन्य आदिवासी जनजाति आयोग लगायत अरू आदिवासी जन्य सङ्घ संस्थाहरू हुनुहुन्छ, नेपाल सरकारको लागि जसरी नेपाल टेलिभिजन, गोरखापत्र लगायत अरू टेलिभिजन अथवा पत्र पत्रिकाहरू उहाँहरूको मुखपत्रको रूपमा काम गरिराख्नु भएको छ। इन्डिजिनस टेलिभिजन हामी आदिवासी जनजातिको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको लागि मुद्दामा काम गर्ने सङ्घ संस्था सँगसँगै आदिवासी सम्पूर्ण आदिवासी जनजातिहरूको मुखपत्र हो, हामी त्यो बन्न तयार छौँ। त्यसको लागि विशेष गरी हाम्रो 9 वर्षको यात्रा हामीले तय गर्दै गर्दाखेरि हाम्रो जुन सफलता प्राप्त गरिरहेछौँ, आज चाहिँ हामीले धेरै चाहिँ सुखद कुराहरू सुन्यौँ, शुभकामना प्राप्त गऱ्यौँ। हामीले प्राप्त गरेको यो सुखद शुभकामना अथवा सुखद यात्रा छ, यो सम्पूर्ण आदिवासी जनजातिहरूको सुखद अथवा सफलताको कुरा हो। यदि इन्डिजिनस टेलिभिजन बिचमा धेरै कठिनाइ आयो, जब हामी टेलिभिजन चलाउँदै गर्दाखेरि चाहिँ भूकम्प आयो, त्यस पछाडि हुँदा हुँदा कोभिड आयो, यो बिचमा कठिनाइको यात्रा गर्दै गर्दाखेरि कतिपय अवस्थामा हामीलाई लाग्यो टेलिभिजन त सुरु गऱ्यौँ, आर्थिक अथवा विभिन्न कारणले गर्दाखेरि टेलिभिजन बन्द गरौँ कि भन्नेसम्म पनि हामी नपुगेको त होइन। तर पनि हामीलाई के लाग्यो भने यदि टेलिभिजन बन्द गरि नै हाल्यौँ भने पनि हामीलाई फेरि बजारमा अथवा यही नेपालको सानो सहरमा कुरा काम गर्दै जाँदाखेरि अरू समुदायले हामीलाई क्वेसन गर्ने भयो। 35% 36% तथ्याङ्कले देखाएको जुन समुदायले नै एकमात्र टेलिभिजन अथवा सञ्चार माध्यम सञ्चालनै गर्न नसक्ने भए भन्ने एउटा म्यासेज जाने भयो भन्ने तौरमा पनि हामीले यो निरन्तरता लाने जमर्को पनि गऱ्यौँ। अहिले 9 वर्ष अगाडिको जुन यात्रा थियो र त्यसको यात्रामा आज कुरा गर्दाखेरि धेरै सहजको अवस्था छ। त्यसो भन्दै गर्दाखेरि त्यो चुनौतीहरू नभएको होइन। हामी नेपाल सरकारको कुरा गऱ्यौँ भने नीति नियम कार्यक्रमहरूमा हामी आदिवासी जनजातिहरूको जुन सञ्चार माध्यमहरूलाई सञ्चालन गर्नको लागि कठिनाइ छ, बजारमा गयो विज्ञापनहरू प्राप्त गर्नको लागि हामी कठिनाइ छ। त्यसैले त्यो कठिनाइलाई यदि हामी पार गर्नु छ भने हामी आदिवासी जनजातिहरू आदिवासी जनजाति खास गरी कठिनाइ छ भने आदिवासी जनजातिहरूको जुन यात्रा हामीले तय गर्दै गर्दाखेरि यदि एकै ठाउँमा जुट्यौँ, सँगै सहयात्रा गऱ्यौँ भने चाहिँ त्यो कठिनाइ अगाडि सामना गर्न सकिँदो रहेछ भन्ने चाहन्छु। अहिले भर्खरै आदिवासी जनजाति आयोगका अध्यक्षज्यूले एउटा कुरा गर्नुभयो। खास गरी अहिले संयुक्त राष्ट्र सङ्घले सन् 2022देखि 2032सम्मलाई विश्व आदिवासी भाषा दशकको रूपमा घोषणा गरेको छ। र सुखद कति दुःखद मात्रै कुरा गर्ने, हामी इन्डिजिनियस टेलिभिजनको पनि सुखद कुरा छ। सन् 2022देखि 32सम्म जुन दशकको यात्रामा इन्डिजिनियस टेलिभिजन संयुक्त राष्ट्र सङ्घको अफिसियल मिडिया पार्टनर पनि हो, खास गरी यो भाषाभाषीलाई अगाडि बढाउने। र सन् 2019मा संयुक्त राष्ट्र सङ्घले विश्व आदिवासी भाषा वर्षको रूपमा घोषणा गरेको थियो। त्यतिखेर पनि हामी अफिसियल मिडिया पार्टनर थियौँ। अहिले आदिवासी जनजाति आयोगका अध्यक्षज्यूले एउटा सूचना दिनुभएको छ, खास गरी नेपालमा यो आदिवासी भाषा दशकको क्रममा विश्वमा संयुक्त राष्ट्र सङ्घले एउटा कार्ययोजना तयार गरेको छ। नेपाल सरकारको तर्फबाट पनि नेपालको भाषा प्रवर्धन, खास गरी नेपालका आदिवासी जनजातिहरूको भाषा प्रवर्धन, संरक्षण, पुनरुत्थान गर्ने क्रममा कार्ययोजना तयार गर्ने क्रममा भर्खरै उहाँहरूको कार्ययोजना चाहिँ एउटा तदर्थ समिति बनाएको थियो, संयोजक, खास गरी आदिवासी जनजाति आयोगको अध्यक्षज्यूको संयोजकत्वमा 3 सदस्यीय कार्यगत समूह थियो। उहाँहरूले आज मात्रै खास गरी अन्तर्राष्ट्रिय आदिवासी भाषा दशक राष्ट्रिय कार्ययोजना नेपाल भनेर सरकारले यो कार्ययोजना बुझाउनु भएको छ। यो आशा छ यो कार्ययोजना नेपाल सरकारले पास गर्नेछ र खास गरी यो सन् 2032सम्ममा हामीले काम गर्न सक्नेछौँ। र भर्खरै मात्रै के भने यो आशा लाग्दो कुरा, खास गरी सफलताको कुरा गर्दै गर्दाखेरि जुलाई यो लगभग 2 हप्ता अगाडि मात्रै म संयुक्त राज्य अमेरिकामा एउटा कार्यक्रममा भाग लिन गएको थिएँ। त्यहाँ चाहिँ आदिवासी खास गरी इन्डिजिनियस जर्नलिस्ट एसोसिएसन भन्ने आदिवासी जनजाति पत्रकार सङ्घ छ। पहिला नाजा भन्ने थियो, नेटिभ अमेरिकन जर्नलिस्ट एसोसिएसन भन्ने थियो। त्यहाँका खास गरी आदिवासी जनजातिहरूको पत्रकारको सङ्घ थियो। अहिले विश्वभरका आदिवासी जनजातिहरूलाई एकत्रित गर्ने क्रममा उहाँहरूले पुनर्नामकरण गर्नुभएको छ। उहाँहरूसँग सहकार्य गर्ने गरी खास गरी नेपालमा पनि हाम्रो पोनिजका अध्यक्ष, पूर्व अध्यक्ष उहाँ हेरिसक्नुभयो, जगत दोङजी अहिले पनि पोनिजमै हुनुहुन्छ। त्यसैले के भने उहाँहरूसँग हाम्रो एक किसिमको कुरा गरिराखेका छौँ। उहाँहरूले लगभग 900 जति उहाँहरूको संसारभरका आदिवासी जनजाति पत्रकारहरूको सञ्जाल रहेछ। त्यो सञ्जालहरूलाई उहाँहरूको क्षमता अभिवृद्धि गर्नको लागि उहाँहरूले पत्रकारिता तालिम दिइराख्नु भएको छ। त्यो क्रममा नेपालका आदिवासी जनजाति पत्रकारहरूलाई पनि सदस्यता दिलाउने क्रममा र उहाँहरूले आयोजना गर्ने त्यो तालिमहरूमा सहभागिता गराउने कुरामा हामीले कुरा गरिराखेका छौँ। र त्यो सँगसँगै संयुक्त राष्ट्र सङ्घ अन्तर्गत हामीले अर्को एउटा नेटवर्क सुरु गरेका छौँ, खास गरी इन्डिजिनियस मिडिया ककस भनेर। सन् 2016मा हामीले जब इन्डिजिनियस टेलिभिजन सुरु गर्दै गर्दा संयुक्त राष्ट्र सङ्घमा हामीले इन्डिजिनियस टेलिभिजनको ले संयुक्त राष्ट्र सङ्घको गतिविधि चाहिँ प्रचार प्रसार गर्ने क्रममा हामीलाई लाग्यो कि आदिवासी जनजाति पत्रकारको परिचय लिएर संयुक्त राष्ट्र सङ्घको कार्यक्रमहरू चाहिँ प्रचार प्रसार गर्न जाने बेलामा हामीलाई कठिनाइ भयो। हाम्रो परिचय लिएर त्यहाँभित्र छिर्न नपाउने, यदि छिरिहाल्यो भने पनि कसैको अन्तर्वार्ता, कसैको फोटोहरू लियो भने हामीलाई छिर्न समेत अथवा हाम्रो क्यामेराहरू लिएर छिर्न दिँदैन थियो। तर विडम्बना के भने संयुक्त राष्ट्र सङ्घ अन्तर्गत आफ्नै रेडियो छ, टेलिभिजन छ, संयुक्त राष्ट्र सङ्घको सचिवालय जेनेभामा छ, यसको हेडक्वार्टर चाहिँ न्युयोर्कमा हुँदाखेरि त्यहाँ न्युयोर्क अथवा जेनेभामा CNN, BBC र अल जजिरा तिनवटा मिडियालाई चाहिँ उहाँहरूको लागि स्थायी रूपमा एउटा स्थान चाहिँ दिएको छ, अरू मिडियालाई प्रदान गरेको छैन। त्यसैले हामीलाई लाग्यो संयुक्त राष्ट्र सङ्घभित्र पनि हामीले लबी गर्नुपर्छ। त्यसैले सन् 2016मा मेरै कोअर्डिनेसनमा हामीले इन्डिजिनियस मिडिया ककस भनेर सुरु गऱ्यौँ। र हामीले पहिलो मुद्दा उठाएको के भने संयुक्त राष्ट्र सङ्घ अन्तर्गत चाहिँ हामी आदिवासी जनजातिहरू पत्रकारहरूलाई पनि जसरी अल जजिरा, BBC, CNNलाई स्थान दिएको छ, त्यसै गरी आदिवासी जनजाति पत्रकारहरूलाई पनि स्थान दिनु पर्यो भनेर लबी सुरु गऱ्यौँ। र खास गरी यदि त्यो पनि सम्भव यदि छैन भने जब चाहिँ आदिवासी जनजातिहरूको लागि अथवा उनीहरूलाई सम्बन्धित कन्फरेन्सहरू कुनै आयोजना गरिन्छ अथवा संयन्त्रहरूले कुनै आयोजना गर्छ भने त्यो आयोजना गर्ने क्रममा कम्तीमा आदिवासी जनजाति पत्रकारहरूलाई आफ्नो नेताहरूलाई बोलाएर अन्तर्वार्ता लिने, प्रचार प्रसार गर्ने एउटा वातावरण बनाइदिनु पर्यो भन्ने एडभोकेसी हामीले सुरु गर्दै गर्दा सन् 2017मा जब हामी एक वर्ष पछाडि फेरि संयुक्त राष्ट्र सङ्घमा जाँदाखेरि खास गरी यो UN covenant forum on indigenous issue भन्ने छ, यो चाहिँ त्यसको एउटा कुनामा हामी इन्डिजिनस मिडिया जोन भनेर संयुक्त राष्ट्र सङ्घले एउटा कोठा आदिवासी पत्रकार, आदिवासी जनजाति पत्रकारलाई छुट्याएको थियो र अहिले पनि छ, त्यो कन्टिन्युसली चलिराखेको छ। त्यो भनेको तपाईँलाई भनेको मतलब के भने हामी आदिवासी जनजाति नेपालमा मात्रै आदिवासी जनजातिहरूको इस्यु उठाइराखेका छैनौँ। हाम्रो पहुँच अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घको अब अफिसियल मिडिया पार्टनर भएको नाताले त्यहाँसम्म पुगिराखेको छ। विश्वमा पनि आदिवासी जनजातिहरूले चलाइराखेका खास गरी छाता सङ्गठन छ, खास गरी World Indigenous Television Broadcasters Network भनेर 13-14वटा देशका आदिवासी जनजातिहरूले सञ्चालन गरेका टेलिभिजनहरूको पनि छाता सङ्गठन छ। त्यो छाता सङ्गठनमा हामी इन्डिजिनस टेलिभिजन पनि आबद्ध भइसकेको छ। हामी सँगसँगै चाहिँ उहाँहरूसँग उदाहरणको लागि न्युजिल्यान्डको माउरी टेलिभिजन र क्यानाडाको इस्युमा टेलिभिजन लगायतका धेरै टेलिभिजनहरूसँग हामीले खास गरी एक्सचेन्ज कार्यक्रमहरू गर्ने कुरा गरिराखेका छौँ। उहाँहरूको केही पत्रकारहरू नेपालमा आउनुहुन्छ, नेपाल इन्डिजिनस टेलिभिजनमा रहनुहुन्छ, केही समय बस्नुहुन्छ। यहाँका हामी हाम्रो इन्डिजिनस टेलिभिजनभित्र रहेका हाम्रो परिवार उहाँहरूको कुनै टेलिभिजनमा गएर केही समय चाहिँ क्षमता अभिवृद्धि गर्ने, कन्टेन्ट सेयरिङ गर्ने कामहरूको बारेमा हामी कुरा गरिराखेका छौँ। अब निकट भविष्यमा त्यो हुनसक्छ होला, हुने सम्भावना छ। र अर्को जानकारी के भने हामी इन्डिजिनस मिडिया सञ्चालन गर्दै गर्दाखेरि विश्वमा इन्डिजिनस मिडिया भनेको नै के हो भन्ने कुरामा अन्यलता भयो, त्यसको परिभाषा भएन भनेर अहिले युनेस्को आफैले एउटा अध्ययन गरिराखेको छ। खास गरी युएनको UN Permanent Forum on Indigenous इस्युको सुझाव अनुसार युनेस्कोले एउटा अध्ययन गरिराखेको छ। त्यो अध्ययन चाहिँ एउटा सर्वे चलिराखेको छ। म बेलुका नै आज इन्डिजिनस टेलिभिजनको फेसबुक पेजमा त्यो लिङ्क म पठाइदिन्छु, तपाईँहरूले त्यो लिङ्कमा गएर त्यो सर्वे उहाँहरूको गरेको सर्वेमा आफ्नो कुराहरू राख्नुहोला, ताकि उहाँहरूले प्लान गरिराख्नु भएको छ आउँदो नोभेम्बरमा हामीले राखेको ओपिनियनको आधारमा उहाँहरूले, हामीले मात्रै होइन संसारभर यो अध्ययन चलिराखेको छ, त्यसको आधारमा नोभेम्बरमा उहाँहरूले युनेस्को हेडक्वार्टरमा एउटा कन्फरेन्स आयोजना गर्दै हुनुहुन्छ र आउँदो वर्ष इन्डिजिनस मिडियाको सन्दर्भमा एउटा विश्वको एउटा अध्ययन तयारी हुँदैछ। त्यसैले के भने हाम्रो कुरा आदिवासी इन्डिजिनस मिडिया के हो भन्ने परिभाषित गर्नको लागि पनि त्यो महत्त्वपूर्ण छ। त्यसैले त्यसको लागि तपाईँहरूलाई म क्युआर कोड अथवा लिङ्क पठाइदिन्छु, सबैजना साथीहरूले त्यो भरिदिनु होला भन्ने मेरो एउटा सुझाव दिन चाहन्छु। अघि हाम्रो माननीयज्यूले कुरा गरिराख्नुभयो, नेपालमा उहाँले जुन सपना देख्नुभयो इन्डिजिनस टेलिभिजन समग्रलाई हेर्नुपर्ने अथवा पढ्न योग्य मिडिया किन सञ्चालन नगर्ने भन्ने तवरमा उहाँले जुन कुरा गर्नुभयो, हामीलाई लाग्छ कि जब हामीले पनि पत्रकारिता पढ्यौँ मिडियामा अन्य मिडियामा मिनिस्ट्री मिडियामा काम गर्ने क्रममा हामीलाई सधैँ लागेको हामीलाई लाग्ने क्वेसन के भने हामी आदिवासी जनजातिको आवाज कसैले कुनै मिडियाले उठाएन, त्यसैले हामी आदिवासी जनजातिको मिडिया सञ्चालन गर्ने कसले गर्न सक्छ कि गर्न सक्नु पर्यो भन्ने धेरै कुरा उठिसके पछाडि हामीले जमर्को गऱ्यौँ, सुरु त भयो। त्यसैले सुरु हुँदाखेरि हामीले केबल टेलिभिजनबाट सुरु गऱ्यौँ, अहिले सेटेलाइट पनि छ हामीसँग, रेडियोको नेटवर्क पनि छ हामीसँग, इन्डिजिनस भोइस भन्ने अनलाइन पत्रिका पनि छ हामीसँग। तपाईँले गुगलमा यसो खोज्नु हो भने indigenous media, indigenous television, indigenous voice कुनै मिडिया खोज्नु हो भने हामी संसारभरमा हामी मात्रै हाम्रो पाउनुहुन्छ। त्यसैले के भने यो नेपालमा होइन संसारभरमा मात्रै इन्डिजिनस टेलिभिजन यो नाम भएको हाम्रो मात्रै हुन्छ। त्यसैले के भने नेपालमा मात्रै होइन संसारमा पनि संसारको नजर हामी माथि परेको छ। मात्रै के भने हामीलाई लागेको चाहिँ नेपालका आदिवासी जनजाति जन्य सङ्घ संस्थाहरूले त्यहीँभित्र जसरी होइन सुगन्ध नचिने जस्तै नेपालको इन्डिजिनस हामीले सञ्चालन गरेको इन्डिजिनस टेलिभिजनहरूको महत्त्व नबुझेको हो कि भन्ने मलाई महसुस भएको मात्रै हो। त्यसैले के भने अबको दिनहरूमा हाम्रो आदिवासी जनजाति आयोग लगायत अन्य आदिवासी जन्य सङ्घ संस्थाहरू पनि सँगै मिलेर काम गरौँ। यही सुझाव राख्दै फेरि पनि आज सम्मानित हुनुहुने हाम्रो परिवारका सदस्यज्यूहरूलाई फेरि पनि बधाई दिन चाहन्छु र हाम्रो निम्तोलाई फेरि स्वीकार गरेर आउनुभएको छ, सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम समाप्त, खास गरी यो औपचारिक काइन्ड अफ कार्यक्रम चाहिँ यहाँ समाप्त भएको जानकारी गर्दै फेरि चियापान राति भोजको लागि सरिक हुनको लागि निम्तो दिन चाहन्छु र गीत।
अब चाहिँ नाच्ने गाउने बेला भइसकेको छ। चियापान